नेपालको महिला क्रिकेट सम्बन्धी निकै नै खुसीको समाचार तपाईहरुमाझ लिएर हामी उपस्थित भइसकेका छौँ। आशा छ यहाँहरूले हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यदि कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुनेछ। अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब नगरेका साथीहरूले नेपालका सम्पूर्ण खेल जानकारी एउटै युट्युब च्यानल मार्फत पाउन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अब हामी आजको प्रमुख विषयवस्तुतर्फ लाग्दैछौँ, जुन नेपालले मलेसियासँग एउटा जित हासिल गरेको छ। त्यो विषयमा के कस्तो खेल नेपालले प्रस्तुत गर्यो, कुन कुन खेलाडीले कस्तो खालको प्रदर्शन आज खेलमा देखाए र नेपालले अब बाँकी कतिवटा खेल खेल्न बाँकी छ र अब बाँकी खेल कहिले हुँदैछ भन्ने विषयमा सम्पूर्ण जानकारी हामी दिँदैछौँ। अब लागौँ भिडियोतर्फ। नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीले मलेसियासँगको T20 अन्तर्राष्ट्रिय श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा जित हासिल गरेको छ। कोलालमपुर स्थित बायोमास ओभल क्रिकेट मैदानमा भएको खेलमा नेपालले मलेसियालाई 6 विकेटले पराजित गरेको हो। मलेसियाले दिएको 92 रनको लक्ष्य नेपालले 16.2 ओभरमा 4 विकेटको क्षतिमै पुरा गर्यो। पूजा महतोले सर्वाधिक 39 रन बनाइन्। कप्तान इन्दु वर्माले 27 रनमा अभिजित खेलिन्। रुबी पुचारले 15 रन बनाइन्। नेपालको शून्यमै 2 विकेट गुमाइसकेको अवस्थाबाट पूजा र रुबीले तेस्रो विकेटको लागि 43 रनको राम्रो साझेदारी गरेका थिए। त्यसपछि पूजा र इन्दुले 37 रनको साझेदारी गरे। मलेसियाको लागि आयान होमिजले 2 विकेट लिइन् भने नूर दनियाले र नूर अलियाले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 4 विकेट गुमाएर 91 रन बनाएको थियो। मलेसियाका लागि आयन हमिजले अभिजित 50 रन बनाइन्। नेपालको लागि सोनु विष्टले 2 तथा कविता कुँवरले 1 विकेट लिए। नेपाल यसअघि पहिलो खेलमा भने 3 रनले पराजित हुन पुगेको थियो र यो सँगै नेपालको यो जितसँगै अबको यो खेलको सिरिजमा 1-1 को बराबरीमा आएको छ र तेस्रो खेल अब नेपालले फेरि मलेसियासँगै आइतबार खेल्दैछ। 5 खेलको सिरिज हो यो। 2 खेल भइसकेको छ, जहाँ एक मलेसियाले जितेको छ भने एक नेपालले जितेको छ। यो सिरिज जित्नको लागि कम्तीमा 3 खेल जित्नुपर्ने हुन्छ। आशा छ नेपाली क्रिकेट टोलीले 3 खेल अबका बाँकी जति पनि खेल छन् 3वटा खेल, तिनै खेल नेपालले जितेर यो सिरिज 4-1 मा लैजानेछ। अस्तिको खेलमा पनि नेपालले राम्रो प्रदर्शन गरेको थियो, तर अन्तिम ओभरमा रन बनाउन नसक्दा नेपालले 3 रनको झिनो अन्तरले हार्नु परेको थियो। त्यो हारको बदला पक्कै पनि नेपालले अब अर्को खेलमा, यो खेलमा त लिइसकेको छ, शानदार जित गरेर लिइसकेको छ। अब बाँकी खेलहरूमा नि त्यो खेलको हार नेपालले पक्कै पनि बदला लिएरै छान्नेछ। नेपाली महिला क्रिकेट फर्ममा आउन जरुरी छ, किन भन्दा नेपाली क्रिकेट महिलाहरूले अब वर्ल्ड कपको तयारी स्वरूप यो खेल खेलेका हुन्। यस पछाडिका क्वालिफायरका खेलहरू नेपालले नेपालकै होम ग्राउन्डमा आएर खेल्दैछ। आशा छ होम ग्राउन्डमा हुने खेलहरू नेपालले सहज रूपमा जित हासिल गरेर नेपाली महिला क्रिकेटलाई सारा विश्वमा चिनाउनेछ र सारा विश्वले नेपाली महिला क्रिकेट, पुरुष क्रिकेट मात्र होइन, महिला क्रिकेट पनि नेपालको अब्बल छ, राम्रो छ र भविष्यमा यसले विभिन्न ठुला राष्ट्रहरूलाई टक्कर दिन सक्छ।